सङ्ग्रहमा म हुँ समय यात्री कलियुगको वनवास सिडनीबाट। सिडनीबाट झन्डै 275 किलोमिटर पर रहेको क्यानबेरा। म आज क्यानबेरा जाँदैछु। यो अस्ट्रेलियाको राजधानी क्यानबेरा म पहिलोपटक जाँदैछु। सिडनीभन्दा निकै सुनसान छ अरे छन त, तर पहिलोपटक म जाँदैछु, निकै एक्साइटेड छु। अहिले म चाहिँ ह्युम हाइवे छोडेर फेडरल हाइवेमा पसिसकेँ। अबको एक घन्टामा म चाहिँ क्यानबेरा पनि पुगिसक्छु। यो वातावरण चाहिँ म हरियो सिडनीबाट आएर यो पहेँलो क्यानबेरा जाँदैछु। अब क्यानबेरा कस्तो छ थाहा छैन, तर यो जाने बाटो चाहिँ निकै पहेँलो, तोरी फुले जस्तो दायाँ पहेँलो बायाँ पहेँलो। ओहो, यो सुक्खा सुक्खा रहेछ क्या यो चाहिँ। झन्डै 2.5 घन्टा आइसकेपछि, अगाडि बढिसकेपछि अन्तत घाम लाग्यो। हेर्नुहोस्, मैले क्यानबेराको वेदर हेर्दाखेरि चाहिँ घाम लाग्ने गर्मी थियो, तर डमक्क बादलले यो बाहिर मौसम हेर्दाखेरि चाहिँ शिशिर याम जस्तो देखिए तापनि, तर हामीहरू वसन्तमै छौँ अस्ट्रेलियामा चाहिँ। अहिले अन्तत घाम लाग्यो, ल देखाउनु त घाम, अन्तत घाम लाग्यो। तर यो अहिले एकैछिन मौसम खुलेको देखिए तापनि असलमा प्रोपरली पुरा रूपमा मौसम खुल्न चाहिँ 12-1 बजीतिर मात्रै मौसम खुल्ने देखाएको छ वेदरले। हेरौँ मौसम खुलिसकेपछिको क्यानबेरा कस्तो देखिँदो रहेछ है त। अन्तत म लगभग 3 घन्टाको यात्रापछि म भौतिक रूपमा क्यानबेराको अझै यसो भनौँ अस्ट्रेलियन क्यापिटल टेरिटोरीभित्र परिसकेको छु, आइसकेको छु, त्यसको परिधिभित्र म छिरिसकेको छु। अबको 20 मिनटमा म मेरो गन्तव्यमा पुग्छु। अझैसम्म मौसम खुलेको छैन, मौसम खुसी भएको छैन अहिलेसम्म। सायद 12 बजेपछि मात्रै खुसी हुन्छ अरे। आजको 12 बजेपछिको मौसम खुसी हुँदाको क्यानबेरा र मौसम दुखी हुँदा अहिलेको क्यानबेरामा फरक देखाउनेछ मैले। अहिले म अस्ट्रेलियाको राजधानीमा छु। अब अस्ट्रेलियाको राजधानीमा अस्ट्रेलियाको संसद भवन हेर्न जाँदैछु, मेरो पहिलो पटक। हुन त संसद भवनमा म नाथे गएर के गर्ने हो त, तर पनि हेर्न जाँदैछु के रहेछ त भनेर। फेरि यो हाम्रो मानवीय कौतूहलता कस्तो हुँदो रहेछ भने नपुग्दा दिनसम्म त के हो के हो, ओहो भयङ्करै सुनकै खजानै हो कि जस्तो हुने, पुगेपछि ए नाथे के पनि रहन्छ भन्ने जस्तो मलाई पनि ठ्याक्कै त्यस्तै ए नाथे के पनि रहेनछ भन्ने अनुभूति गर्न मन लागेको भएर म चाहिँ अस्ट्रेलियाको संसद भवन हेर्न जाँदैछु। ओहो, यहाँको बाटो त यस्तो खाली हुँदो रहेछ। ल हेर्नुहोस्, ल त रुख पनि गङ्ग्रो डल्ला। मलाई अहिले यस्तो लाग्छ म चाहिँ त्यो डन्डाभन्दा तलतिर कोल्वा जाँदाखेरि हामी त्यो डन्डा तलको त्यो पिच रोडबाट जाने गर्थ्यौँ कि थारू डन्डाको बाटो, यस्तै यस्तै खाली हुन्थ्यो, ठ्याक्कै त्यस्तै अनुभव भएको छ मलाई। अहिले म अस्ट्रेलियाको संसद भवन हेर्नलाई आएको, तर खोइ त यहाँबाट पस्न पाइन्छ कि नै थाहा छैन। अब हेरौँ। हेरेर चाहिँ अस्ट्रेलियाको संसद भवनको 3D model हेर्न पाइन्छ है त। यो चाहिँ अस्ट्रेलियाको संसद भवनको 3D model हो। यही हो अस्ट्रेलियाको संसद भवनको 3D model. यो हरियो हरियो देख्नुभएको यो चाहिँ घाँसहरू छ है, घाँसहरू हो। यो बिचमा देख्नु भएको यो चाहिँ त्यो पानी चाहिँ केही पनि छैन, देख्दाखेरि भयङ्कर देखियो पनि त्यहाँ चाहिँ वास्तवमा पानी मात्रै केही पनि छैन। यो हो अस्ट्रेलियाको संसद भवनको 3D model. 3D। यदि क्यानबेरा एम्बेसी आउँदै हुनुहुन्छ भने, नेपाल एम्बेसी आउँदै हुनुहुन्छ भने, क्यानबेरा आउँदै हुनुहुन्छ भने यो नेपाल एम्बेसीबाट 10-15 मिनटको ड्राइभमा यो सिटी नजिकै नेसनल म्युजियम अफ अस्ट्रेलिया भन्ने एउटा यहाँ म्युजियम छ, फ्री इन्ट्री। यो त म्युजियम रहेछ। यो चाहिँ पुरानो गाडी। ओ होल्डिङ कुरो रहेछ।
कस्तो खुसी लाग्यो हो।
यो चाहिँ डाइनोसर हो। यसको दाँत देखाउँछु म तपाईँहरूलाई। दाँत, यसको टाउकै नै हाम्रो त घुँडा घुँडासम्म छ होला। यो चाहिँ जियाङ पन्जा त हाम्रो टाउको जत्रो हो, पन्जै टाउको जस्तो छ। यो चाहिँ नङ्ग्रा, नङ्ग्रै छ। कति ठुलो, कति फिट होला भन्दाखेरि लगभग यो त 8 फिट, 6 फिट, 8-9 फिट होला। उछारै होला 12 फिट, 12 फिट टोटल होला। यसको लेन्थ यो कति जति होला भन्दाखेरि त 12 दुने 24, 25 फिट जति, लगभग 25 फिट जति। यो मेरो पछाडि देख्नु भएको यो चाहिँ रुख है, मरुभूमिमा पाइने रुख हो। तर यो चाहिँ साँच्चैको रुख चाहिँ होइन, सिमेन्टले बनाएको रहेछ। त्यो खिच्दै तल पनि रहेछ। यस्तो खतरा म्युजियम रहेछ, हामी त कहाँ आधा मात्र। पहिलाका
जङ्गलमा खाने।
अस्ट्रेलियन्सहरूले यस्तो खाने गर्थे अरे, यस्तो। यो चाहिँ औजार, यो चाहिँ के को बिउ थाहा छैन। हो, हामी ब्लु माउन्टेन गएर हामी त्यो के भन्छ अरे कोइलाको खानी हेर्छौँ नि, हो यही कोइला। यो चाहिँ नेचुरल कोल माइन हेर्छौँ, यही हो। यस्तो हुँदो रहेछ कोल।
पर्सेन्ट मात्रै भएछ।
के भन्छ यो चाहिँ अस्ट्रेलियामा पाइने गुई कति होला भन्दाखेरि यो चाहिँ 6 दुना 12, 15 फिट जति होला। यो चाहिँ सफलतापूर्वक टेस्ट ड्राइभ गरिएको थियो अरे। 1990मा वाइफाई बनाउँदाखेरि, वाइफाई पत्ता लगाउँदाखेरि यो मसिनद्वारा वाइफाई पत्ता लागेको रहेछ ल हेर्नु। 1990 ताका रथ प्रयोग गरिन्थ्यो, बग्गी, रथ भन्दा पनि बग्गी यस्तो खालको। यसलाई चाहिँ 1921 ताका यस्तो खालको बग्गी प्रयोग गरिन्थ्यो, घोडाले तान्ने गरिन्थ्यो यसलाई। यो चाहिँ चक्का भइहाल्यो। होरी यहाँ चाहिँ घोडाहरू हिँड्ने गर्थे। यो चाहिँ बग्गी, यसले सामान ओसार पसार गर्ने गरिन्थ्यो 1921 ताका, आजभन्दा 100 वर्ष अगाडि। र त्यो 100 वर्ष अगाडि यस्तो खालको रिन्च प्रयोग गर्ने गरिन्थ्यो। यो त आज पनि प्रयोग हुन्छ, तर यो खालको यिनीहरूले सम्हालेर राखेका छन्। पहिला पहिला यो डुङ्गा प्रयोग गर्ने गर्थे यहाँका स्थायीवासीहरूले, एबोरिजिनलहरूले यो डुङ्गाको प्रयोग, यस्तो खालको डुङ्गाको प्रयोग गर्ने गर्थे।
अहिलेको अस्ट्रेलिया बासिन्दाहरू चाहिँ निकै भाग्यमानी। पहिला पहिला चाहिँ यस्तो खालको घरमा बस्ने गर्थे अरे। चाहिँ पहिलाकै घर त होइन, पहिलाकै घरको आधारमा देखाउनलाई बनाइएको घर हो यो चाहिँ। टेबल यस्तो हुने गर्थ्यो। यत्तिकै म्युजियम बनाएको त होइन है, यस्तो युनिक छ कि यो डिजाइन नै, भित्रपट्टि त झन् यस्तो भुलभुलैया, यो डिजाइन नै युनिक छ कि के खालको बनाएको बनाएको। क्यानबेराबाट सिडनी फर्किने क्रममा छु। अघि जाने बेलामा चाहिँ मेरो काम विशेषले गएको हुनाले यताउता दायाँ बायाँ नभुलिकन गइयो र अहिले चाहिँ म काम विशेषले अब क्यानबेराबाट सिडनी फर्किँदैछु। अब फेरि क्यानबेराबाट सिडनी अथवा सिडनीबाट क्यानबेरा जाने बेलामा गोलबन नपसिकन र यो मेरो पछाडि देख्नुभएको यो भेडाको ठुलो मूर्तिलाई नहेरिकन जाने त कुरै भएन, किनकि हामी नेपाली हो। त्यसो भएको हुनाले यो भेडाको मूर्ति अगाडि, यो ठुलो भेडाको मूर्ति अगाडि बसिरहेको छु म। म छु अहिले गोलबनमा। यदि मेरो पछाडि देख्नुभएको यो ठुलो भेडाको मूर्ति जसलाई बिग मेरिनो भन्ने गरिन्छ, यो गोलबनमा अवस्थित रहेको छ। यसलाई चाहिँ 1985मा बनाउन थालिएको थियो र 1985को सेप्टेम्बर 20मा चाहिँ सर्वसाधारणको लागि हेर्नको लागि खुल्ला गरिएको थियो। यसको इतिहास पनि गजबको रहेको छ। यसलाई चाहिँ यो यहाँ अवस्थित भेडाको ऊनको यो व्यवसायीहरूको लागि बनाइएको रहेछ। मैले यसको इतिहास थोरै हेरेको थिएँ। यो चाहिँ ठुलो भेडाको मृत्यु। अझ यसो भनौँ, यो चाहिँ यो भेडाको मूर्तिको यो सिङ पनि गजबको छ। यति मात्र छैन क्या, यो अगाडिबाट हेर्दाखेरि मात्र होइन, यो खुर पनि कस्तो मजाको बनाइएको छ, खुरै जस्तो बनाइएको छ। यो 2007मा चाहिँ यो ह्युम हाइवे बनाउने क्रममा यसलाई चाहिँ नयाँ ठाउँमा सारिएको अरे। नयाँ ठाउँ भनेर बोकेर पर सारेको होइन, 800 मिटर पर सारेको अरे। पहिला कता थियो थाहा भएन, 800 मिटर सारेको अरे। यो चाहिँ 2007मा यो ह्युम हाइवे बनाउने बेलामा। यसको चाहिँ पुच्छर चाहिँ छ कि नै त्यो चाहिँ थाहा भएन। कोही आउँदै हुनुहुन्छ भने यो ठुलो भेडाको मूर्ति हेर्न चाहिँ नछुटाउनु होला। यो त ओहो, अझै यसो ठुलो लेँडे भेडाको मूर्ति रहेछ। जिन्दगी भनेको एडभेन्चर हो रे। त्यसै भएर आज म क्यानबेरा गएर फर्किँदै थिएँ। बिचमा चाहिँ म्यापले चाहिँ सानो अर्को लेफ्ट एक्जिट लि भनेर भन्यो। अनि मैले अटेर गर्दै म जुन बाटो आएको त्यही बाटो फर्किँदै गएको थिएँ। अनि बिचमा चाहिँ त्यहाँनिर चाहिँ केही रोड वर्कले गर्दाखेरि बाटो एकदम जाम रहेछ। अनि फेरि बिचमा अर्को एक्जिट लिएर फर्केर फेरि पछाडि गएर एक्जिट लिएर आएको। अहिले पछाडिको यो भ्यूहरू यस्तो बवाल छ,